हजुर
साथीहरूले सपोर्ट गर्नुभएको छ। एउटा यो ठुलो यस्तो अवस्थामा हजुरले सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद। र
आफूले खर्च निकाल्दा हाम्रो बनाउने उपाय छैन।
हजुर,
अब सङ्घ संस्थाले त्यसमा नि सहयोग गऱ्यो भने मात्रै नै हाम्रो चाहिँ अब यो घर खर्च निकाल्ने उपाय नै छैन।
भएको छैन है। भनेपछि तपाईँ चाहिँ भान्जासँगले बस्दै हुन्छ होइन? तपाईँको परिवारहरू चाहिँ कहाँ हुनुहुन्छ नि? तपाईँ चाहिँ एक्लै हो?
भाइ म भाइ बहिनीसँग सेन्सेस भाइ बहिनीसँग मेरो बसाइ चाहिँ भान्जीसँग बस्ने।
हजुर
भान्जी अब त्यस्तै छ, डिसेबल, ऊ खाना बनाएको खाना पनि जान्दैन।
हजुर। उहाँको चाहिँ समस्या के हो खास अलिकति भनिदिनु न।
उसको बिमार त अब डिसेबल हो,
डिसेबल भनेपछि मानसिक रूपमा समस्या हो।
मानसिक रोग हो, मानसिक।
हजुर। उहाँको सहाराको लागि चाहिँ तपाईँ उहाँसँग आएर बस्दिनु भएको छ होइन?
हजुर,
तपाईँ चाहिँ अनि परिवारमा एक्लै हुनुहुन्छ कि कसरी तपाईँ चाहिँ अनि उहाँसँग बस्दिनु भयो?
परिवार त मेरो अब परिवार छैन मेरो, परिवार पहिले गएको।
हजुर। तपाईँको परिवार भनेपछि श्रीमान छोराछोरीहरूले तपाईँसँग हुनुहुन्न, तपाईँ पनि एक्लै हो, सिङ्गल नै हुनुहुन्छ?
अनि त्यो हजुर, मेरो सेन्से चाहिँ भाइ बहिनीसँग, भाइ बहिनी म मेरो
दर्शक महानुभावहरू नमस्कार। तपाईँले हेर्दै हुनुहुन्छ गरिमा अनलाइन टेलिभिजन र तपाईँले हामीलाई इन्टरनेटको माध्यमबाट भुटनिस न्युजमा पनि विश्वभरबाट हेर्न सक्नुहुनेछ। म नियमित कार्यक्रम प्रस्तोता सुमन कुरुम्बाङ फेरि पनि उपस्थित भएको छु र आज हामी फेरि पनि आएका छौँ झापा जिल्लाको भुटानी शरणार्थी क्याम्प बेलडाङ्गीमा। र योभन्दा अगाडि पनि तपाईँलाई हामीले दृश्यमा मार्फत देखाइसकेका छौँ। यहाँ आगलागी भएको छ र चारवटा घरहरू चाहिँ जलेर एकदमै पूर्ण रूपमा क्षतिग्रस्त भएको छ, नष्ट भएको छ। र यो चारवटा घरहरू चाहिँ फिजिकल्ली मेन्टली डिसेबल अलिकति आर्थिक रूपमा न्यून परिवारको भएको कारणले गर्दाखेरि उहाँहरूले आफै यो घर निर्माण गर्न नसक्नु भएको कारणले गर्दाखेरि संस्थाले बनाइदिएको घर थियो र यो घर पूर्ण रूपमा क्षति भएको छ र त्यस घरमध्ये एउटा घरलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले सहयोगको रकम लिएर आज हामी बेलडाङ्गीमा फेरि पनि आएका छौँ। र यो चारवटा परिवारमध्ये एउटा परिवार जहाँ चाहिँ स्थानीयवासीहरूको सल्लाह मुताबिक उहाँहरू चाहिँ दुईजना बस्नुहुन्छ र एकजना चाहिँ मानसिक रूपमा अलिकति समस्या पनि हुनुहुन्छ, त्यस कारणले उहाँसँग गफ गर्न पनि गाह्रो भएको छ र उहाँलाई केयर गर्नको लागि उहाँको मामा हुनुहुन्छ, उहाँ पनि परिवारविहीन हुनुहुन्छ अहिलेको अवस्थामा, उहाँको परिवारहरू उहाँसँग हुनुहुन्न र भान्जालाई हेर्दै उहाँ बसिराख्नु भएको छ। र यो परिवारलाई यो घरलाई पुनर्निर्माण गर्नको निमित्त हाल अमेरिकाको सेन्ट पल मिनेसोटा राज्यमा बस्दै आउनुहुने जीवन घलेज्यूले आफ्नो स्वर्गीय बुवा गोडक सिंह घले पिटरको सम्झनामा, जो चाहिँ भुटानको नर्बुग्याङ चेङमारीमा बस्नुहुन्थ्यो, गोडक सिंह घले स्वर्गीय उहाँको पिता, जसको सम्झनामा चाहिँ उहाँको स्मरणमा चाहिँ उहाँले 58,940 रुपिस अथवा 58,940 रुपियाँ सहयोग पठाउनु भएको छ यो घर पुनर्निर्माणको लागि। र यो महान काम गर्ने गोडक सिंह घलेका सुपुत्र जीवन घलेज्यूलाई एकदमै धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ। ठुला ठुला गेट टुगेदर गर्ने, रमाइलो गर्ने होइन, फङ्सन गर्ने, विवाह गर्ने, उत्सव गर्ने र इभन फ्युनरल प्रोग्राम, दाह संस्कार कार्यक्रममा धेरै ठुला ठुला खर्च गर्ने रकमलाई चाहिँ मानवीय तरिकाले अर्को व्यक्तिलाई सहयोग गर्नको निमित्त खर्च गर्नु यो एकदमै राम्रो बुद्धिमत्ता हो र एकदमै ठुलो असल कार्य हो र यो राम्रो कुराको सुरुवात भएको छ। यो राम्रो कल्चरलाई उहाँले डेभलप गर्न खोज्दै हुनुहुन्छ र उहाँलाई एकदमै धेरै धेरै हामी धन्यवाद भन्न चाहन्छौँ। जीवन घलेज्यू हाल उहाँ सेन्ट पल मिनेसोटा राज्य अमेरिकामा हुनुहुन्छ र सम्पूर्ण उहाँको फ्यामिलीलाई हामी
धन्यवाद भन्नेछौँ। र उक्त रकम हस्तान्तरण गर्नको लागि म लागिरहेको छु। यहाँ एउटा समिति जस्तो पनि हुनुहुन्छ र यहाँ मसँग आज सेक्रेटरी पनि आउनुभएको छ र स्थानीय समाजसेवी पनि हुनुहुन्छ र उहाँको हातमा संयुक्त रूपमा हस्तान्तरण गर्नेछु। आउनुहोस्, आजको यो कार्यक्रमलाई यहाँहरू सबैलाई म जोड्न चाहन्छु।
तपाईँ कहिलेदेखि यहाँ बस्दै आउनुभएको छ?
यहाँ म लगभग 3 वर्ष भयो।
हजुर। यहाँ तपाईँको भान्जा पनि हुन्छ होइन? भान्जालाई पनि अलिकति बोलाउनु न त।
भनेर त यहाँ यता आउनु।
नमस्कार दाइ, नमस्कार।
नमस्कार।
तपाईँको नाम बताइदिनुहोस् त। रुपे हो तपाईँको नाम?
रुपे रुपे
रूपनारायण दुलाल, रूपनारायण
रूपनारायण
रूपनारायण दुलाल।
दुलाल।
रूपनारायण दुलाल। भनेपछि तपाईँहरू कहिलेदेखि यहाँ बस्दै हुनुहुन्छ यो घरमा?
3 वर्ष भयो।
3 वर्ष भयो होइन? यो चाहिँ 3 वर्ष अगाडि चाहिँ तपाईँले आफै बनाउनु भएको कि संस्थाले बनाइदिएको कि के छ यो घर, अलिकति भनिदिनुहोस् न।
3 वर्ष अगाडि त वानमा थियो होइन, 1B2।
हजुर हजुर
उहाँ पनि मेरो पहिला मेरो माथि डिवानमा आगलागी भएर त्यहाँ अर्कै पुरानो घरमा सरेको थिएँ,
हजुर हजुर
अर्कै पुरानो घर खोजेर सरेको थिएँ वानमा।
हजुर।
अनि त्यहाँबाट पछाडि अलिअलि अलिअलि यहाँ पछि बनिएर यो संस्थाले यहाँ सारेको।
किनभने यो आगो यहीँ मात्रै आगो लागेको होइन नि त। आगो कहाँ लाग्यो भन्दाखेरि यहाँ एकछिन लागेर अरू ठाउँमा गयो नि त टाइम त।
उयो त्यो सकेको हुँदैन,
सर तल त्यो सिम अस्ति हाम्रो त्यो तल भयो नि, त्यसैलाई हामीले
त्यो पनि त्यही छ त, त्यहीँ लगाइदिएको।
यसलाई अब अहिलेसम्म क्र्याक नभएको हुन्छ।
त्यस्तो भयो भने त हाम्रो धेरै बाँच्छ नि त।
मान्छेले यो त सिमेन्ट हो नि त, यो माटो लाएर त गरेको छ होइन।
त्यो खोइ यसलाई बोलाएनौ सेक्रेटरीलाई?
जुन चारवटा घर त जलिसकेको छ, के छ यसलाई फेरि पुनर्स्थापना गर्ने कुरामा चाहिँ कस्तो प्रकारको पहल कदमी भइरहेको छ?
अब यो पुनः हामीले स्थापना गर्नुको लागि चाहिँ सङ्घ संस्थासँग पनि पहल गरिराखेका छौँ होइन। सङ्घ संस्थाबाट पनि अब यो लकडाउन नखोलिकन चाहिँ यो अहिले हुन सक्दैन भन्ने कुरो आइराखेको छ। अब किनभने यहाँ अहिले हामीले यो अस्ति 2 बजी राति आग अग्निपीडितलाई हामीले रात रात गरेर अलिकता उहाँहरू पनि लकडाउनले गर्दा बाहिर बसिराखेको व्यक्तिहरूको ताला फोरेर चाहिँ अहिले हामीले राखेका छौँ त्यहाँ।
हजुर
भोलि गएर चाहिँ उनीहरू यो लकडाउन अलिकति केही मात्रा खुल्ने बित्तिकै उहाँहरू आउला, त्यतिखेर आउने बित्तिकै उहाँलाई राख्नुलाई पनि धेरै हामीले समस्या भइराखेको छ।
हजुर हजुर।
त्यो कारणले युएनएसआरसँग पनि मैले बात कुरा पनि गरिराखेको छु। सचिवज्यूले पनि अब कुरा
भनेपछि अहिले जुन घरहरूमा उहाँलाई राखिएको छ त्यो घरको मान्छेहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ,
बाहिरी हुनुहुन्छ, उहाँ
यही कोरोनाले गर्दा मात्रै बाहिर बस्नुभएको, नभए त यहीँनिर नि अब उनीहरू आउँदाखेरि बस्ने ठाउँ छैन, त्यति अभाव छ नि,
लकडाउन कारणले आउनुहोस् न। ए ए भनेपछि एकदमै गाह्रो अवस्था रहेछ
एकदम
एकदमै गाह्रो अवस्था।
होइन।
गाह्रो अवस्था छ। भोलि आएर हामीलाई पनि एकदम गाह्रो भइरहेको छ, कसले फोऱ्यो के गर्यो भन्ने कुरा हुन्छ। र पनि त्यो एउटा हामी जिम्मेवार भएर किन त्यो रातमा हामीलाई समस्या परेको खण्डमा,
उहाँहरूलाई बुझाउनु सक्छौँ भन्दै।
हजुर,
किनभने त्यो अलिकति खाली स्पेस हुनाले गर्दा, खाली भन्नाले पनि उहाँहरू नआउनाले गर्दाखेरि चाहिँ हामी त्यो हटमा लगेर राखेका छौँ। हजुरले गएर अहिले हेर्नु पनि सक्नुहुन्छ त्यो हटमा हामीले त्यो उहाँहरूको सामानहरू एकतिर राखेर चाहिँ उहाँहरूलाई एक ठाउँ व्यवस्थापन गरेर राखिछोडेका छौँ।
फेरि त्यो हटमा आँट्ने फ्यामिली पनि छैन, त्यो हटमा आँट्ने फ्यामिली पनि छैन क्या, बच्चाहरू धेरै, अब एउटै हटमा 10 जना परिवार छ।
त्यो कुरा चाहिँ उहाँलाई जानकारी दिनुभएको होला नि त होइन? ए तपाईँहरूले त्यो घर जानलाई चाहिँ जानकारी दिनुभएको होला होइन?
जानकारी भन्नाले उहाँको बहिनी आफन्त छन् होइन, उहाँसँग कन्ट्याक्ट भएन।
उहाँको आफन्तलाई चाहिँ भनौँ न, उहाँलाई त कन्ट्र्याक्ट छैन।
अब राति कन्ट्याक्ट गर्ने कुरा पनि भएन। त्यस पछाडि मैले उहाँको आफ्नो दिदी हुनुहुँदो रहेछ, दिदीलाई राखेर चाहिँ यसरी अब समस्या पऱ्यो, यो समस्यालाई हल गरौँ हामी सबै लागि परेर भनेर चाहिँ अहिले अर्को हटमा राखेका छौँ।
अहिले जुन यो चारवटा घर छ होइन, चारवटा घरमध्ये तपाईँलाई म जानकारी गराउन चाहन्छु एउटा घरको लागि चाहिँ होइन, जुन योभन्दा अगाडि हामीले एउटा भिडियो अपलोड गरेको थियौँ होइन, उहाँसँगको संयोजनमा होइन। अनि त्यो पश्चात चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जो चाहिँ भुटानी शरणार्थी क्याम्पबाट हुनुहुन्छ पहिले होइन, पथरी क्याम्पबाट हुन्थ्यो। र आदरणीय दाइ जो चाहिँ जीवन घले अहिले चाहिँ उहाँ अमेरिकाको मिनेसोटा भन्ने राज्यमा बस्नुहुन्छ होइन।
हजुर हजुर
र उहाँको चाहिँ स्वर्गीय बुवा गोडक सिंह घलेजी हुनुहुन्छ होइन।
हजुर
र उहाँको चाहिँ एउटा स्मृतिमा उहाँले चाहिँ आफ्नो बुवाको सम्झना स्वरूप एउटा घरलाई चाहिँ म पुनर्निर्माणको लागि सहयोग गर्छु भन्ने कुरा गर्नुभएको छ होइन। र मैले उहाँसँग कुराकानी गर्दाखेरि चाहिँ ठिकै छ गर्नुहोस् न भन्ने खालको कुरा आइसके पछाडि र उहाँले चाहिँ 58,942 रुपिस उहाँले चाहिँ सपोर्ट गर्नुभएको छ होइन।
हजुर।
र यो चाहिँ म तपाईँको हातमा चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
र यो चाहिँ हामी नै जुन हजुरले अब जुन मनकारी साथीहरूले सपोर्ट गर्नुभएको छ, एउटा यो ठुलो यस्तो अवस्थामा हजुरले सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, यो चाहिँ तपाईँ हजुर
र यसमा चाहिँ हामी के गर्नु सक्छौँ भने अब यो लिएर यसलाई हामी एउटा टिम जस्तै सङ्घ संस्थाबाट अब एक्ज्याक्टली आज भोलि नै घर नबन्नु सक्ला होइन, यदि संस्थाबाट सपोर्ट भएर घर बनियो भने
हजुर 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 हजुर।
अझै राम्रो बन्छ, अझै राम्रो बन्छ।
यो पैसाले उहाँलाई के के आवश्यक छ एउटा टिमबाट नै।
तपाईँको विचारमा संस्थाले गर्नुपर्दाखेरि चाहिँ केसम्म गर्नु सक्ला अहिलेको अवस्थामा?
अब संस्थाले गर्दाखेरि बिग्ने भयो त्यो टिन र बाँस अलिकति दिएला होइन।
टिन र 14 घना बाँस हो, त्यो 14 घना बाँसले त अब छानामा पनि पुग्दैन।
हजुर हजुर, बन्दैन होइन।
अब त्यो पहिलेको अवस्थाले हेर्दाखेरि त 14 घन्टा बाँस दिएको छ।
हजुर, त्यो फेरि पनि दिन सक्ने चान्सेस चाहिँ कति, सम्भावना कतिको छ उहाँ?
अब त्योभन्दा क्राइटेरिया सम्भावना अब अरू त दिनु सक्दैन होला जस्तो लाग्छ।
यहाँ क्याम्पकै नै कतिवटा हट बनिएको छैन, क्याम्पमै बनिएको छैन।
हजुर, त्योभन्दा अगाडि केही पनि बनिएको छैन भनेपछि अब यो त योजना पनि छैन नि त होइन।
यहाँ त योजना अब धेरै पहल गर्नुपर्छ, आश छ भन्यौँ नि त अघि नै, आशा चाहिँ छ।
हजुर हजुर हजुर, आशा छ। हुन्छ, अब तपाईँहरूलाई एकदमै धन्यवाद होइन, जसले चाहिँ अब एउटा ठुलो सोच राख्नुभएको छ होइन, जसले चाहिँ यो सम्पूर्ण अब श्रमदान होइन तपाईँहरूले आफ्नै प्रकारले गर्छौँ भन्ने कुरा गरिराख्नु भएको छ होइन।
जति पनि हजुर हजुर
यो बनोस् राम्रो प्रकारले होइन, तपाईँहरूको पनि एउटा वरिपरिको छिमेकी पनि हो होइन, एक प्रकारको एउटा उत्तरदायित्वको कुराहरू पनि आउला होइन, जुन कुरालाई बन्द गरिराख्नु भएको छ तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर
धन्यवाद।
हजुर धन्यवाद हजुरलाई।
अनि तपाईँ साथसाथै अब होइन हामीलाई सहयोग गर्नुहुने युएस बस्ने दाइलाई, उहाँलाई होइन यस्तो दिनेलाई पुग्छ अरे, जहिले पनि दिनेलाई दिन्छ अरे भन्छ नि, त्यस्तै उहाँलाई पनि यस्तै अरू ठाउँ सहयोग गर्न पनि होइन पुगिरहोस्। यस्तो दुःखद घडीमा आएर सहयोग गर्नुभएको छ। सबै तपाईँको टिमलाई मेरो तर्फबाट होइन, हाम्रो समाजबाट धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस् त धन्यवाद।